नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ शहरको सुरक्षालाई ध्यानमा राखेर कालेबुङ शहरका विभिन्न ठाउँहरूमा लगाइने सीसीटीभी क्यामेरा केही दिनभित्रै कार्य सुरु हुने थाना प्रभारी देवदत्त ब्यानर्जीको भनाई। अनि गुरुङ समुदायको छेसु पूजा आज स्थानीय दुर्पिन गुम्बामा सम्पन्न। कालेबुङ शहरको सुरक्षालाई ध्यानमा राखेर कालेबुङ थानाको पहलमा अबको केही दिनभित्र नै कालेबुङका विभिन्न ठाउँहरूमा सीसीटीभी क्यामेरा लगाइने भएको छ। कालेबुङको सुरक्षालाई ध्यानमा राखेर कालेबुङ थानाको पहलमा अबको केही दिनभित्र नै कालेबुङका विभिन्न मुख्य ठाउँहरू थाना डाँडा, डम्बर चोक, सिके चोक, हाट बजार, मोटर स्ट्यान्ड, 10 माइल आदिमा सीसीटीभी क्यामेरा लगाइने भएको छ, जसको आज एक टोलीले शहरका ती विभिन्न ठाउँहरूमा सर्वेक्षण गरेको छ। यसरी कालेबुङ पुलिसले यो एउटा अर्को नयाँ पहल गरेको हो। यसरी दिनोदिन बढिरहेको जनसंख्या अनि कालेबुङ शहरको अवस्था साथै दिनोदिन हुने विभिन्न घटना आदिलाई नजर राख्ने पुलिसको ध्येय छ। यसरी यी विभिन्न ठाउँहरूमा सीसीटीभी क्यामेरा लगाइए अवश्य पनि यसले अपराध रोक्न अनि अपराधीहरूलाई पक्राउ गर्न पुलिसलाई थप मद्दत गर्नेछ। यसरी शहरमा लगाइएका यी सीसीटीभी क्यामेराहरू कालेबुङ थानाले नै नियन्त्रण गर्नेछ, जसको आज सर्वेक्षण गरिएको हो। अब चाँडै नै तोकिएका यी मुख्य ठाउँहरूमा सुविधा अनुरूप उचित ठाउँहरूमा सीसीटीभी क्यामेरा लगाइने भएको थाना प्रभारी देवदत्त ब्यानर्जीले बताएका छन्।
सीसीटीभीको अहिले त सब जग्गै आवश्यकता छ, किन क्राइम क्रिमिनलको इन्फर्मेसन पनि हुन्छ। कति बेला पोलिटिकल प्रोग्राम पनि हामी कभर गर्न सक्छौँ उसको। डे एन्ड नाइट सर्भिलेन्स हुन्छ सीसीटीभीमा। 24 घन्टा हाम्रो थानामा चाहिँ यो हुन सक्छ, हामी मोनिटरिङ गर्न सक्छौँ कहाँ के हुँदैछ, कुन पोइन्टमा। यो सब पोइन्ट चाहिँ तपाईँको भाइटल पोइन्ट हो। यहाँ चाहिँ सीसीटीभी सर्भिलेन्सको एकदमै आवश्यकता छ, किन अहिले हाम्रो टेक्नोलोजीको युग हो, फेरि जनसङ्ख्या पनि बढ्दैछ, क्राइमको स्टाइल पनि मतलब डिफरेन्ट हुँदैछ, त्यसले गर्दा यो सर्भिलेन्स जरुरी छ।
यसका साथै कालेबुङ ट्राफिक पुलिसको आयोजनामा प्रत्येक वर्ष हुने गरेको सडक सुरक्षा सप्ताह यस वर्ष पनि आगामी 9 जनवरीबाट सुरु हुने भएको ट्राफिक ओसी प्रवीण गुरुङले बताएका छन्।
गत वर्ष झैँ योपालि पनि हामीलाई डाइरेक्सन आएको छ कि सडक सुरक्षा सप्ताह मनाउने भनेर। अनि यो चाहिँ अब आउने आगामी सोमबार 9 तारिकदेखिको 15 तारिकसम्म हामी यो सडक सुरक्षा सप्ताह हामी मनाउँदैछौँ। यसमा चाहिँ मेनली हामीले यो सडक सुरक्षा लिएर नै अब अहिले तपाईँहरूले देख्नुहुँदैछ जहीँ तहीँ यो ओभर स्पिडिङ भएर यसमा एल्कोहलको इन्फ्लुएन्समा गाडी चलाएर जहीँ तहीँ दुर्घटनाहरू हुँदैछ हो। यसलाई रोकथामको लागि नै मेनली हामीले फोकस गरेको छौँ। अन्तखेरि यसमा विशेष गरेर हामीले यो सप्ताहव्यापी जुन चाहिँ प्रोग्राममा हामीले विभिन्न एक एक दिन एक विभिन्न प्रोग्राम राखेको छौँ। त्यसको डिटेल्स चाहिँ हामी पछि तपाईँहरूलाई प्रत्येक दिनै हामी दिउँला।
All India Gurung Tamu Buddhist Association Kalimpong शाखाको आयोजनामा आज स्थानीय दुर्पिन गुम्बामा छेसु पूजा भव्य रूपमा पालन गरिएको छ।
All India Gurung Tamu Buddhist एसोसिएसनको आयोजनामा आज स्थानीय दुर्पिन गुम्बामा गुरुङ जातीय छेसु पूजा सभक्ति पालन गरिएको छ। पूजामा एसोसिएसनका प्रतिनिधिहरू लगायत विभिन्न भेगहरूबाट गुरुङ समुदायको उपस्थिति रहेको थियो। यो पूजा गुरुङ समुदायको महत्वपूर्ण पूजा एवं पर्वहरूमा एक मानिन्छ। यस अतिरिक्त विशेष नयाँ वर्षको अवसरमा सम्पन्न यसै पूजा अन्तर्गत गुरुङ समुदायले विगत 26 डिसेम्बरको दिन राज्य क्याबिनेटले दिएको ओबीसीको दर्जाको हर्ष मनाउनु पनि रहेको बताइएको छ। कार्यक्रमबारे एसोसिएसनका सचिव टीभी गुरुङले थप प्रकाश पारेका छन्।
विगत वर्षहरूमा पनि यो छेसु पूजालाई हामी पालन गर्ने गर्थ्यौँ, तर कम सङ्ख्यामा हामी यहाँ जम्मा हुन्थ्यौँ अनि यहाँको छेसु पूजामा भाग लिने कम हुनाले यस वर्ष चाहिँ अब गुरुङहरूलाई धेरैवटा कुराबाट पनि हामीले सहुलियत पाएको एउटा अभिलाषा पनि हाम्रो पूर्ण हुन गएको छ। यसले गर्दा विगत 2016 को 30 तारिक डिसेम्बर हाम्रो लोसार थियो। लोसार पर्व हामीले मनायौँ। हाम्रो सङ्गठनको जग्गा जग्गा नै हामीले लोसार पर्वहरू मनायौँ। त्यो लोसार पर्वले हामीलाई भन्छ, हाम्रो जुन अगाडिको हाम्रो बाँदर लो थियो, बाँदर लोलाई हामीले उनीहरूलाई बिदा दिएर अब यो आउँदो 2017मा हाम्रो जुन नयाँ लो हुन्छ त्यो लो चाहिँ हाम्रो चरालो भन्छ, झ्यालो भन्छ। र त्यसरी यो नयाँ पर्व, नयाँ लो लोसार पर्व मनाएर नयाँ वर्षको आगमनमा हामीलाई भगवानले पनि धेरै धेरै हाम्रो यो तमु परिवारमा राम्रोसँगले आफ्नो जीवनयापन होस्, आफूले गरेको कार्यहरूमा एकदम सफल होस् भन्ने शुभकामनाहरू पनि हामी भगवानसँग आस्था राख्दै यो हामीले छेसु पूजा गरेका हौँ।
जनआन्दोलन पार्टी भूतपूर्व सैनिक एकाइले आगामी नगरपालिका चुनाव विषय लिएर आज सभा गरेको भूतपूर्व सैनिक एकाइका संयोजक युके गौतमले बताएका छन्।
यो जनआन्दोलन पार्टीमा हामी आएको कारण चाहिँ एउटा हामीले जुन चाहिँ एउटा इज्जत गमाएको थियौँ भूतपूर्व सैनिक हुनेको नाताले, किनकि हामी भूतपूर्व सैनिक हुनेको कारणले गर्दाखेरि हामी डिसिप्लिनमा छौँ, इमान्दारमा छौँ र त्यही कारणले गर्दाखेरि हामीले अब यो आउँदो म्युनिसिपालिटीको चुनावमा कसरी चाहिँ हामी हाम्रो सैनिक एकाइको दृष्टिकोण हुन्छ त्यसलाई हामीले छलफल गऱ्यौँ र हाम्रो जुन चाहिँ हाम्रो एउटा मिटिङ थियो त्यसमा सबै साथीभाइहरूले सहभागिता जनाए र उहाँहरूले सबैले सहयोग गर्ने भएका छौँ। र खास गरेर म्युनिसिपालिटी चुनावमा हामीले जुन चाहिँ एउटा एजेन्डा राखेको छौँ त्यो सायद ऐतिहासिक छ र हामी जति पनि म्युनिसिपालिटी एरियामा बस्नुभएको बुजुर्गहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, खास गरेर व्यापारी वर्गहरू, तपाईँहरू व्यापारी वर्गहरू तपाईँहरू कुनै पनि जातको हुनुहुन्छ, कुनै पनि धर्मको हुनुहुन्छ, तपाईँले भारतवर्षमा एउटा आइडेन्टिटी लिएपछि तपाईँले कुनै पनि जग्गामा गएर आफ्नो बिजनेस र आफ्नो धर्म चलाउन सक्नुहुन्छ। यो तपाईँको संवैधानिक अधिकार हो र यसमा हामी भूतपूर्व सैनिक तपाईँको पक्षमा छौँ। तपाईँहरूसँग यही हामी आशा राख्छौँ, तपाईँले हामीमाथि विश्वास गर्नुहोस्।
आगामी 26 जनवरीको दिन पार्वतीय विकलाङ्ग संगठनका सदस्यहरूले कालेबुङ मेला ग्राउन्डमा फुटबल खेल्ने भएको संगठनका प्रतिनिधि लाक्पा सिंहसाबाले बताएका छन्।
हाम्रो ह्यान्डिक्यापहरू गाउँ बस्तीमा बस्ने, कुलीन कमानमा बस्ने, फरेस्ट एरियामा बस्नेहरू आफ्नो सरकारी सहुलियतदेखि वञ्चित रहेको हुनाले हामीले सोच्यौँ है, हाम्रो ती विकलाङ्गहरूमाथि पनि सरकारको नजर चाहिँ परोस् भनेर चाहिँ यो जुन चाहिँ second handicap exhibition friendship football म्याचको आयोजना गरेका छौँ। यो गर्नुको चाहिँ कारण के हो भन्दा, विशेष चाहिँ के भन्दाखेरि चाहिँ हामी पहाडमा बस्ने विकलाङ्गहरू चाहिँ एउटा शारीरिक विकलाङ्ग भए तापनि हाम्रोमा दिव्य शक्ति छ र हामीले केही गर्नु सक्छ भनेर चाहिँ एउटा हामीले सरकारको नजरमा ती विकलाङ्गहरूलाई देखाउनुको निम्ति चाहिँ हामीले गणतन्त्र दिवसको दिन हामीले एउटा यो लाते भकुन्डोको आयोजना गरेका छौँ। विशेष के हो भन्दाखेरि चाहिँ हामीले हेर्छौँ, सोनी टिभीतिर हेर्छौँ, हामीले स्टार प्लसतिर हेर्छौँ, यो सरकारको नजर पुगोस् भनेर चाहिँ हामीले यो एउटा तपाईँको 26 तारिक गणतन्त्र दिवसको दिनमा हामीले एउटा फुटबल जुन चाहिँ एउटा लाते भकुन्डोको आयोजना गरेका छौँ र समस्त जनसाधारण जनताहरूलाई हामी निवेदन गर्छौँ, निमन्त्रणा दिन्छौँ कि यस तपाईँको 26 जनवरीको दिन गणतन्त्रको दिनमा चाहिँ समस्त फुटबल प्रेमी जनताहरूले यो फुटबल हेरेर चाहिँ विकलाङ्गहरूको चाहिँ मनोबल बढाइदिनुहोस् भनी हामी प्रगतिशील विकलाङ्ग सङ्गठनबाट हजुरहरूलाई हामी निवेदन गर्दछौँ। साथै यस खेलामा सम्पूर्ण कालिम्पोङ जनता चाहिँ भेला भइदिनुहोस् भनी म अनुरोध गर्दछु। धन्यवाद।
मिरिक भेगका दुई वरिष्ठ व्यक्तित्वहरू साहित्यकार गणेश बराइली अनि समाजसेवी सुखबहादुर गजमेरलाई डाक्टर अम्बेडकर फेलोसिप राष्ट्रिय पुरस्कार 2016 ले सम्मानित गरिएको छ। मिरिक क्षेत्रका चर्चित उपन्यासकार गणेश बराइली अनि समाजसेवी सुखबहादुर गजमेरलाई डाक्टर अम्बेडकर फेलोसिप राष्ट्रिय पुरस्कार 2016 प्रदान गरिएको छ। 11 अनि 12 दिसम्बर 2016 को दिन नयाँ दिल्लीको पञ्चशील आश्रममा सम्पन्न 32औं राष्ट्रिय दलित सम्मेलनमा मुख्य अतिथि केन्द्रीय मन्त्री रामविलास पासवान लगायत अन्य अतिथिहरूको बाहुलीबाट द्वयलाई उक्त पुरस्कार प्रदान गरिएको थियो। त्यस पश्चात आज मिरिक प्रेस क्लबमा सम्पन्न एक प्रेस भेलामा पुरस्कार प्रापक द्वयले यसरी आफूहरूले यस पुरस्कार प्राप्त गर्नुको पछाडि सम्पूर्ण शुभचिन्तक अनि समाजको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै सबैप्रति आभार प्रकट गरेका छन्।
पत्रकारहरू छन्, यहाँ सबैलाई धन्यवाद। यो पाउनुमा हामी दुई भाइको मात्रै सहयोग होइन, सम्पूर्ण जनता, हाम्रा पत्रकार, हाम्रा शुभचिन्तकहरूको यसमा बहुत ठुलो भूमिका छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कालेबुङ शहरको सुरक्षालाई ध्यानमा राखेर कालेबुङ शहरका विभिन्न ठाउँहरूमा लगाइने सीसीटीभी क्यामेरा केही दिनभित्रै कार्य सुरु हुने थाना प्रभारी देवदत्त ब्यानर्जीको भनाई। अनि गुरुङ समुदायको छेसु पूजा आज स्थानीय दूरबीन गुम्बामा सम्पन्न।